स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण र अहिले एकदमै सान्दर्भिक विषयमा गहिरिएर कुरा गर्दैछौँ। हामीसँग एउटा स्रोत छ, सार्वजनिक संस्थानहरूको चौथो तहको त्यो प्री क्वालिफाइङ एक्जामको लागि भनेर बनाइएको 30 दिने अध्ययन योजना। परीक्षा आउन अब लगभग एक महिना जति मात्रै बाँकी छ, होइन?
एक्ज्याक्टली।
30-34 दिनको हाराहारीमा होला। यस्तो बेला त अब कसरी तयारी गर्ने, त्यो पनि छोटो समयमा भन्ने दबाब सबैलाई हुन्छ नै। त्यसैले आज हाम्रो लक्ष्य चाहिँ यो विस्तृत अध्ययन योजनालाई अलिक खोतलेर हेर्ने, यसका मुख्य रणनीति के के हुन् बुझ्ने अनि यसका व्यवहारिक पक्षहरूलाई अलि सरल भाषामा प्रस्तुत गर्ने हो, ताकि तयारीमा लाग्नुभएकाहरूलाई केही आइडिया मिलोस्।
हो नि, यति छोटो समय, त्यसमाथि यस्तो कम्पिटिटिभ परीक्षा, यो त आफैमा एउटा दौड जस्तै हो, होइन? उपलब्ध स्रोत, यो अध्ययन योजनाले चाहिँ यही दौड कसरी अलि योजनाबद्ध रूपमा दौड्ने भनेर एउटा नक्सा कोर्ने प्रयास गरेको जस्तो देखिन्छ। सीमित समयमा सिलेबसको म्याक्सिमम कभर कसरी गर्ने र अझ महत्त्वपूर्ण कुरा कसरी स्ट्र्याटेजिक रूपमा पढ्ने भन्नेमा यसको जोड छ जस्तो लाग्यो मलाई। यसको संरचना अनि विशेष गरी त्यो टाइम म्यानेजमेन्टको तरिका र विषयलाई प्राथमिकता दिने स्टाइल साँच्चै विश्लेषण गर्न लायक छ। यो खालि एउटा तालिका मात्र होइन, यो त रणनीति नै हो।
ठिक छ, त्यसो भए यो रणनीतिको अलि चिरफार नै गरौँ न त। यो योजनाको खास मर्म के रहेछ त? स्रोत हेर्दा यसले त्यो 34 दिन जतिको अवधिलाई दुई भागमा बाँडेको देखिन्छ। 30 दिन एकदमै केन्द्रित भएर पढ्ने, अनि अन्तिमको 4 दिन चाहिँ पुरै रिभिजन र त्यो के रे नमुना परीक्षा अभ्यासका लागि। दैनिक पढाइलाई पनि फेरि दुई सत्रमा, बिहान 4-5 घण्टा अलि गहिरिएर पढ्ने, नयाँ कुरा सिक्ने, अनि दिउँसो साँझतिर थप 1-2 घण्टा प्र्याक्टिस गर्ने र पढेको कुरा सम्झिने। अनि एउटा निकै चाखलाग्दो 60-40को नियम पनि रहेछ। 60% समय चाहिँ बढी महत्त्वपूर्ण विषयमा दिने अनि 40% चाहिँ बाँकी अरू विषय सररती हेर्ने रे। सँगसँगै हरेक आइतबार पुरा सिलेबसको मिनी टेस्ट लिने। यो 60-40को नियमले त अलि ध्यान खिच्यो नि। यो कस्तो खालको सन्तुलन हो?
एकदमै। यो 60-40 नियम वास्तवमा रिसोर्स म्यानेजमेन्टको एउटा चलाख तरिका हो, खास गरी जब समय एकदमै कम छ, होइन? कम्पिटिटिभ परीक्षामा त सबै कुरा बराबर महत्त्वपूर्ण हुँदैन नि, कम्तीमा अङ्कको हिसाबले। यो नियमले के गर्न खोज्छ भने जुन विषय पास हुन निर्णायक हुन सक्छन्, त्यो 60%, त्यसमा चाहिँ अलिक गहिरो पकड बनोस्, तर सँगसँगै अरू विषयहरू त्यो 40% पनि पुरै नछुटुन्, कम्तीमा बेसिक जानकारी होस्, ताकि सजिलो प्रश्न आयो भने अङ्क नगुमोस्। यो एक किसिमले त्यो परेटो प्रिन्सिपल जस्तै भयो, जहाँ थोरै महत्त्वपूर्ण कुरामा फोकस गरेर म्याक्सिमम रिजल्ट ल्याउने कोसिस गरिन्छ।
ए, 80-20 रुल जस्तै?
हो, त्यस्तै। तर यसको एउटा रिस्क पनि छ है। यदि त्यो 40%बाट सोचेभन्दा गाह्रो वा धेरै प्रश्न आयो भने के गर्ने? त्यसैले यो ब्यालेन्स मिलाउनु नै मुख्य कुरा हो। अनि त्यो साप्ताहिक मिनी टेस्टको कुरा, त्यो त ज्ञान जाँच्ने मात्र होइन नि, त्यो त हरेक हप्ता परीक्षा हलको सानो रिहर्सल जस्तै हो।
प्रेसर ह्यान्डल गर्ने अभ्यास।
हो नि, टाइम लिमिटभित्र प्रश्न सल्भ गर्ने, प्रेसर झेल्ने, टाइम म्यानेज गर्न सिक्ने। समग्रमा यो स्ट्रक्चरले पढाइमा एउटा रिदम र डिसिप्लिन ल्याउन मद्दत गर्छ।
योजनालाई अझ भित्र गएर हेर्दा पुरै 30 दिनको पढ्ने अवधिलाई चारवटा चरणमा बाँडेको रहेछ। पहिलो चरण, जुन 1देखि 16 दिनसम्म चल्छ, यसलाई आधारभूत ज्ञान निर्माण भनेको छ। यो चरणमा त आठवटा फरक फरक विषयहरू छन्: भूगोल, वातावरण, जनसङ्ख्या अनि इतिहास, संस्कृति, आर्थिक पक्ष, विकास, शासन, संविधान, अन्तर्राष्ट्रिय मामिला, सङ्घ संस्था, विज्ञान, प्रविधि, करेन्ट अफेयर्स, कार्यालय व्यवस्थापन अनि गणित।
हरेक विषयको अङ्कभार 10 र हरेकलाई 2 दिन। सुन्दा त निकै दौडधुप जस्तो लागिहाल्यो नि। दैनिक तालिकामा पनि 3 घण्टा थ्योरी पढ्ने रे अनि 2 घण्टा त्यही विषयको एमसिक्यू प्र्याक्टिस गर्ने। हरेक विषयलाई जम्मा 2 दिन। के यो पर्याप्त होला त जग बसाल्न? त पक्कै हतारो जस्तो लाग्छ। तर यो पहिलो चरणको उद्देश्य नै सायद गहिराईमा डुब्नुभन्दा पनि सिलेबसको फराकिलो क्यानभासमा एकपटक सर्र नजर लगाउनु हो कि हरेक विषयको बेसिक कन्सेप्ट के हो, मुख्य टर्महरू के छन्, कुन कुन एरियाबाट प्रश्न आउन सक्छ भन्ने कुरासँग परिचित हुने। यसलाई एउटा म्यापिङ फेजको रूपमा लिन सकिन्छ।
ए, म्यापिङ फेज।
10 अङ्कको विषयलाई 2 दिन, त्यो पनि दैनिक 5 घण्टाको फोकस स्टडी आधार बनाउन असम्भव त होइन हन। तर यहाँ एउटा कुरा के महत्त्वपूर्ण हुन्छ भने क्यान्डिडेटको पहिलेदेखिको ज्ञान कति छ। यसले कुनै विषय बिल्कुलै नयाँ छ भने त 2 दिनमा जग बसाल्न निकै कसरत गर्नुपर्छ। यो चरणले पछि कुन विषयमा बढी ध्यान दिनुपर्छ भन्ने कुरा छुट्याउन पनि मद्दत गर्छ। जग खन्ने काम जस्तै भनौँ न, पछि पिलर उठाउन सजिलो होस् भनेर।
नरहरू।
ए, बुझे। जग खनिसकेपछि पिल्लर उठाउने कुरा आयो।
अब दोस्रो चरण हेरौँ, 17देखि 22 दिनसम्म, जम्मा 6 दिनको। तर यो चरण पुरै एउटै विषयमा केन्द्रित छ, उच्च अङ्कभार भएको विषयमा गहिरो अध्ययन। र त्यो विषय हो सार्वजनिक संस्थान, जसको अङ्कभार नै 20।
हो, त्यो महत्त्वपूर्ण छ।
100मा 20 अङ्क एउटै विषयबाट, त्यसैले यसलाई 6 दिन दिनु त तार्किक नै देखिन्छ। यो 6 दिनभित्र पनि अझ हरेक दिन फरक फरक सब टपिकमा फोकस गर्ने योजना रहेछ, जस्तै सार्वजनिक संस्थानको कन्सेप्ट, उद्देश्य, महत्त्व के हो, नेपालमा यसको वर्गीकरण, क्षेत्रगत अवस्था कस्तो छ, अहिलेको स्थिति, गतिविधि के छन्, अनि त्यो कर्पोरेट गभर्नेन्स, सीएसआरको भूमिका के, मानव संसाधन, बजेट, लेखा परीक्षण, फाइनान्सियल लिट्रेसी जस्ता कुराहरू। अनि अन्त्यमा नेपालका प्रमुख नियामक निकायहरू, राष्ट्र ब्याङ्क, बीमा प्राधिकरण, सेबोन, यिनीहरूको भूमिका। यो चरणमा त दैनिक रूपमा छोटकरीमा नोट बनाउने र कम्तीमा 100वटा एमसीक्यू प्र्याक्टिस गर्ने लक्ष्य पनि छ। यो त साँच्चै डिप डाइभ नै भयो एउटै विषयमा।
बिल्कुल। यो दोस्रो चरणले योजनाको त्यो रणनीतिक सोचलाई प्रष्ट पार्छ। सबैलाई बराबर समय दिनुभन्दा जहाँबाट धेरै अङ्क आउँछ त्यहाँ बढी लगानी गर्नु बुद्धिमानी हो नि। 20 अङ्कको विषयलाई 6 दिन छुट्याउनु भनेको सिलेबसको 20% हिस्साको लागि स्टडी टाइमको 20%, 6-30 दिन दिनु हो। यो त एकदमै प्रपोर्सनल र लजिकल छ नि। यो चरणमा दैनिक 100 एमसीक्यू अभ्यास र त्यो सारांश नोट बनाउने लक्ष्यले दुईवटा कुरा सुनिश्चित गर्छ। पहिलो, सिकेको कुरा कत्तिको बुझ्यो भनेर तत्कालै जाँच हुन्छ, होइन?
एमसिक्यूबाट।
अनि दोस्रो, पछि रिभिजन गर्न सजिलो होस् भनेर आफ्नै भाषामा नोट तयार हुन्छ। यो चरणमा गरेको मेहनतले नै सायद रिजल्टमा ठूलो फरक पार्न सक्छ। यो भनेको जगमाथि सबैभन्दा बलियो पिल्लर खडा गर्नु जस्तै हो। कर्पोरेट गभर्नेन्स र सीएसआर जस्ता टपिक आजकल सार्वजनिक संस्थानका लागि निकै महत्त्वपूर्ण मानिन्छन्, त्यसैले यिनलाई समावेश गर्नु पनि सान्दर्भिक छ।
त्यो बलियो पिल्लर खडा गरिसकेपछि अब तेस्रो चरण आयो, 23देखि 26 दिनसम्म, जम्मा 4 दिनको। यसलाई मिश्रित पुनरावलोकन र कमजोर पक्षहरूमा सुधार भनिएको छ। यसको मतलब अघिल्ला दुई चरणमा सिकेका सबै कुराहरूलाई एकै ठाउँमा ल्याउने, तिनीहरू बीचको सम्बन्ध बुझ्ने र अझै पनि आफूलाई गाह्रो लागेको वा कमजोर भएको ठाउँमा थप ध्यान दिने। योजना अनुसार हरेक दिन फरक फरक विषय पालै पालो दोहोर्याउने, जस्तै 23औं दिन भूगोल, इतिहास, अर्थतन्त्र, 24औं दिन संविधान, अन्तर्राष्ट्रिय सम्बन्ध, 25औं दिन विज्ञान प्रविधि, कार्यालय व्यवस्थापन, गणित अनि 26औं दिन फेरि एकपटक त्यो महत्त्वपूर्ण विषय सार्वजनिक संस्थान। यो त एक किसिमले दिमागलाई सबै विषयसँग फ्रेस राख्ने र बिर्सन नदिने तरिका जस्तो देखियो, होइन त?
एकदम सही। यो मिक्स्ड रिभ्यूको चरण सिकाइ प्रक्रियामा निकै महत्त्वपूर्ण हुन्छ। यसले इन्टरलिभिङ भनिने एउटा लर्निङ प्रिन्सिपल प्रयोग गर्छ, जहाँ फरक फरक विषय वा कन्सेप्टलाई पालै पालो अभ्यास गर्दा ज्ञान अझ गहिरो र लचिलो बन्छ रे। यसले केवल रटेको भरमा नभई साँच्चै बुझेर फरक फरक कन्टेक्स्टमा पनि ज्ञानलाई प्रयोग गर्न सक्ने क्षमता बढाउँछ।
ए, भनेपछि रट्ने भन्दा बुझ्नेमा जोड।
हो, जब हामी एउटै विषय लगातार पढ्छौं, दिमाग त्यसमा बानी पर्छ। तर जब फरक विषयमा हाम फाल्नुपर्छ, दिमागले बढी कसरत गर्नुपर्छ, जसले सिकाइलाई मजबुत बनाउँछ। अनि कमजोर पक्षमा ध्यान केन्द्रित गर्ने अवसरले कन्फिडेन्स पनि बढ्छ। यो चरणले पहिलो र दोस्रो चरणमा बनेको जग र पिलरलाई सिमेन्ट बालुवाले प्लास्टर गरेर मजबुत बनाउने काम गर्छ भनौँ न।
र अन्त्यमा आउँछ चौथो चरण, 27देखि 30 दिनसम्म, अन्तिम तयारीको चरण। यो त अब साँच्चै फाइनल टच भयो।
यसमा के के गर्ने भनेको छ भने पूरा सिलेबसको फुल मक टेस्ट दिने र त्यसको गहिरो विश्लेषण गर्ने, कहाँ गल्ती भयो, किन भयो, सही के हो। फेरि एकपटक बढी अङ्कभार भएका विषयहरू जस्तै सार्वजनिक संस्थान, संविधान, अर्थतन्त्रलाई सरसर्ती दोहोर्याउने, छिटो छिटो धेरै एमसिक्यूहरू अभ्यास गर्ने, क्विक फायर एमसिक्यू राउन्ड्स, सायद टाइम म्यानेजमेन्ट र प्रश्न चिन्ने स्पिड बढाउन होला। र अन्तिम दिनमा चाहिँ एकदमै हल्का रिभिजन गर्ने, जस्तै फर्मुला, महत्त्वपूर्ण डेट्स, मुख्य फ्याक्ट सम्झने र दिमागलाई शान्त राख्ने। यो त एकदमै परीक्षा केन्द्रित चरण भयो।
हो, यो चौथो चरण पुरै परीक्षाको दिनका लागि आफूलाई तयार पार्ने हो। पूरा नमुना परीक्षाले वास्तविक परीक्षाको अनुभव दिन्छ र त्यो टाइम म्यानेजमेन्टको फाइनल टेस्ट गर्छ। गल्तीहरूको विश्लेषण सबभन्दा महत्त्वपूर्ण छ। यसले अन्तिम समयमा पनि सुधार गर्ने मौका दिन्छ। कहाँ कमजोरी छ भनेर थाहा पाउन सकिन्छ।
हो नि, आफ्नो गल्ती थाहा पाउनु पर्यो।
बढी अभाइ भरिका विषय फेरि दोहोर्याउनु भनेको आफ्नो बलियो पक्षलाई अझ तिखार्नु हो। अनि क्विक फायर एमसिक्यूले प्रेसरमा छिटो सोच्ने र निर्णय लिने क्षमता बढाउँछ। अन्तिम दिनको हल्का पुनरावलोकनले दिमागलाई बोझिलो हुनबाट बचाउँछ र कन्फिडेन्स बढाउँछ। यदि हामीले यो चारवटै चरणलाई समग्रमा हेऱ्यौँ भने यो एउटा निकै तार्किक र प्रगतिशील यात्रा जस्तो देखिन्छ। फराकिलो आधारबाट सुरु भएर मुख्य क्षेत्रमा गहिराई, त्यसपछि एकीकृत पुनरावलोकन र अन्त्यमा परीक्षा केन्द्रित अभ्यास। यो सिकाइको एउटा स्पाइरल अप्रोच जस्तै छ, जहाँ उही कुराहरू फरक फरक स्तरमा बारम्बार आइरहन्छन्, हरेक पटक थप गहिराई र स्पष्टताका साथ।
योजनामा दैनिक तालिकाको पनि एउटा नमुना दिएको रहेछ, जस्तो बिहानको समय 2 घण्टा नयाँ थ्योरी पढ्न वा नोट बनाउन, दिउँसो 2-3 घण्टा अलि फुर्सदले तर टाइम लगाएरै मोडल सेटबाट एमसिक्यू प्र्याक्टिस गर्न, र साँझपख 1 घण्टा दिनभरि पढेको कुरा वा बनाएको सारांश नोट सररती हेर्न, रिभिजन गर्न। साँझको यो छोटो रिभिजनले बिर्सनबाट जोगाउन मद्दत गर्ला है।
गर्छ नि।
अनि केही अतिरिक्त तर उपयोगी सुझावहरू पनि छन्, जस्तै अभ्यास गर्दा बिग्रेको हरेक एमसिक्यूलाई चिन्ह लगाउने र त्यसको सही तर्क वा उत्तर नोटबुकमा लेख्ने। यो त गल्तीबाट सिक्ने सबैभन्दा राम्रो तरिका भयो।
हो, त्यो एकदमै महत्त्वपूर्ण।
मिति, संस्था, संगठनहरूको नाम जस्ता तथ्यहरू सम्झन छोटा स्मरणीय सूत्र नेमोनिक्स बनाउने, हरेक आइतबार 3 घण्टा लगाएर पूरा नमुना परीक्षा दिने र फेरि पनि जोड दिएको छ सार्वजनिक संस्थान 20 अङ्क र गणित 10 अङ्क, यी दुई विषय जसले कुल अङ्कभारको 30% हिस्सा ओगट्छन्, यिनमा विशेष ध्यान दिने।
दैनिक तालिकाको यो खाकाले दिनभरिको पढाइलाई ब्यालेन्स गर्न खोजेको देखिन्छ, नयाँ कुरा सिक्ने, अभ्यास गर्ने र सम्झने। साँझको त्यो 1 घण्टाको रिभिजन स्पेस्ड रेपिटिसनको सिद्धान्तसँग मिल्छ। थोरै समयको अन्तरालमा जानकारीलाई फेरि हेर्दा त्यो लङ टर्म मेमोरीमा बस्ने सम्भावना बढ्छ। गल्तीहरूको समीक्षा गर्ने सुझाव, सही तर्क पुनः लेख्ने, यो एकदमै महत्त्वपूर्ण छ। मैले अघि पनि भने, धेरैले गल्ती त गर्छन् तर किन गल्ती भयो भनेर खोतल्दैनन् अनि उही गल्ती दोहोरिन्छ।
हो, मेरो पनि त्यस्तै हुन्छ कहिलेकाहीँ।
यो सुझावले त्यो समस्यालाई सम्बोधन गर्छ। मेमोनिक्स जस्ता मेमोरी टेक्निकहरू फ्याक्ट्स याद गर्न उपयोगी हुन्छन्, खास गरी इतिहास, भूगोल वा संस्थाका नामहरूमा। अनि 30% अङ्कभार भएका दुई विषयमा विशेष जोड दिनु फेरि पनि त्यही रणनीतिक कुशलता हो, जहाँबाट धेरै पाउन सकिन्छ त्यहाँ बढी प्रयास लगाउने। यो एकदमै व्यवहारिक र रिजल्ट ओरिएन्टेड अप्रोच हो।
हो, र प्रविधिको प्रयोगको पनि कुरा छ। योजनामा नोटहरू व्यवस्थित गर्न, प्रगति ट्र्याक गर्न र सायद ती बिग्रेका एमसिक्यूका तर्कहरू जम्मा पार्न गुगल नोटबुक एलएम जस्ता डिजिटल उपकरण प्रयोग गर्ने सुझाव पनि दिइएको छ। यति धेरै जानकारी र चरणहरू भएको योजनालाई फलो गर्न यस्ता टुलले पक्कै सजिलो बनाउँछ होला है।
निश्चित रूपमा आजको डिजिटल युगमा यस्ता टुलहरू स्टडी म्यानेजमेन्टको लागि निकै सहयोगी हुन सक्छन्। गुगल नोटबुक एलएम जस्ता वा एभरनोट, नोसन जस्ता अरू पनि छन् नि। टुलले के गर्न सक्छ भने विभिन्न स्रोतबाट लिएका नोटहरू, वेबसाइटका लिङ्कहरू, आफ्नै विचारहरू, प्र्याक्टिस प्रश्नहरू र ती प्रश्नका विश्लेषणहरू सबैलाई एकै ठाउँमा अर्गनाइज्ड रूपमा राख्न मद्दत गर्छ।
ए, सबै एकै ठाउँमा?
हो, यसले गर्दा रिभिजन गर्दा चाहिने कुरा खोज्न सजिलो हुन्छ, कागजपत्र हराउने डर हुँदैन र आफ्नो प्रगति पनि ट्र्याक गर्न सकिन्छ। यस्तो संरचित अध्ययन योजनामा जहाँ हरेक दिनको लक्ष्य र प्रगति महत्त्वपूर्ण हुन्छ, यस्ता डिजिटल सहयोगीहरूले अनुशासन कायम राख्न र समय बचाउन ठूलो भूमिका खेल्न सक्छन्।
त्यसो भए यो सबै गहिरो विश्लेषणपछि हामी के भन्न सक्छौँ त? यो 30 दिने योजनाको सार के हो? मेरो बुझाइमा यसले के स्पष्ट पार्छ भने छोटो समयमा यस्तो महत्त्वपूर्ण परीक्षाको तयारी गर्नु भनेको केवल घन्टौँ पढ्नु मात्र होइन। यो त एउटा रणनीतिक खेल जस्तै हो, जहाँ समय, ऊर्जा र ध्यानलाई कसरी कुशलतापूर्वक व्यवस्थापन गर्ने भन्ने कुराले नतिजा निर्धारण गर्छ। यो योजनाले त्यही सिकाउन खोजेको छ, एउटा संरचित चरणबद्ध पद्धति जसमा फराकिलो आधार निर्माण, मुख्य विषयमा गहिरो ध्यान, नियमित अभ्यास र आत्ममूल्याङ्कन अनि स्मार्ट पुनरावलोकन समावेश छ। सफलताका लागि कडा परिश्रम त चाहिन्छ नै, तर त्योभन्दा बढी अनुशासन र एउटा प्रभावकारी रणनीति आवश्यक छ भन्ने देखियो।
एकदम सही निष्कर्ष। यो योजनाले एउटा स्पष्ट मार्गचित्र कोरेको छ, तर हरेक यात्रामा चुनौतीहरू हुन्छन् नि, हैन? यो योजनालाई अक्सरशः पालना गर्न पनि उत्तिकै इच्छा शक्ति र समर्पण चाहिन्छ। र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाउँ न त। मानिलियौँ कसैले यो योजनालाई सफलतापूर्वक कार्यान्वयन गर्यो र परीक्षा पनि पास गर्यो, तर त्यो परीक्षा पास गर्नु बाहेक यो 30-34 दिनको कठोर तपस्याले उसमा अरू कस्ता अमूल्य सिपहरू विकास गरेको होला?
राम्रो प्रश्न।
सायद दबावमा काम गर्ने क्षमता, निर्धारित समयसीमाभित्र लक्ष्य पूरा गर्ने अनुशासन, जटिल जानकारीलाई छिटै ग्रहण गर्ने, विश्लेषण गर्ने र संश्लेषण गर्ने क्षमता, प्राथमिकता निर्धारण गर्ने र स्रोत व्यवस्थापन गर्ने सिप, यी सबै गुणहरू त सार्वजनिक सेवाको करियरमा मात्र होइन, जीवनका हरेक पाइलामा उपयोगी हुन्छन्। त्यसैले यो केवल परीक्षा तयारीको योजना मात्र होइन, यो त व्यक्तिगत क्षमता विकासको एउटा अवसर पनि हुन सक्छ। यो संरचित सिकाइ दृष्टिकोणले प्रदान गर्ने यी दीर्घकालीन फाइदाहरूबारे पनि सोच्न सकिन्छ।